नमस्ते। हामीले केही महिना अगाडि फ्रान्सको धेरै चर्चा सुन्यौँ अन्तर्राष्ट्रिय मिडियामा। लामो समय आन्दोलन भयो, आगजनी भयो, उपद्रव भयो, लुटपाट भयो, तोडफोड भए, मुठभेड भए, भिडन्त भए र एउटा चाहिँ बडो सकसपूर्ण कष्टपूर्ण एउटा चरण पार गरेर फ्रान्समा चुनाव भयो, हैन? युरोपियन संसदको चुनाव भयो पहिले। त्यसमा चाहिँ फ्रान्सभित्र म्याक्रोनले आफ्नो शक्तिको लज्जाजनक पराजय देखे र जसलाई उनले प्रजातन्त्रका शत्रु ठान्थे उनीहरूको युरोपियन युनियनको संसदमा ठुलो उपस्थिति भयो। त्यसबाट अत्तालिएर उनले फ्रान्सको संसद विघटन गरे। त्यसको चुनावले फ्रान्सलाई अनिश्चितकालीन एउटा अन्यलता र चाहिँ तपाईँको तरलतामा धकेलिदियो अनि संसदमा कसैको बहुमत बनेन। एउटा तिनवटा निर्णायक यस्ता शक्ति खडा भए मोर्चा, एउटा वामपन्थी, एउटा नवोदारवादी र अर्को चाहिँ राष्ट्रवादी, जसका दृष्टिकोण र विचारहरू कोही कसैसँग मिल्दैन र एकले अर्कालाई शत्रु मान्छ। सरकारै बनाउन गाह्रो भइरहेछ फ्रान्समा, हैन? गठबन्धन एउटा गठबन्धन अर्को छ, न चाहिँ त्यति राष्ट्रवादी र वामपन्थी मिल्ने, न वामपन्थी र म्याक्रोनको चाहिँ तपाईँको विचार मिल्ने, न म्याक्रोन र राष्ट्रवादी मिल्ने। यो हालतबाट फ्रान्स गुजिरहेछ। फ्रान्सको ध्रुवीकरण बडो चाहिँ तरल र चाहिँ तपाईँको अन्यलग्रस्त हुँदै गएको छ। अब अहिले त्यो रोगले समात्यो बेलायतलाई, हैन? अमेरिका त्यही हालतमा छ। बेलायतमा अहिले केही दिन यता ठुलो आगो बलेको छ, तोडफोड, लुटपाट, आगजनी यति भयावह भएको छ नि। जस्तो त्यहाँ अब माने जसलाई इङ्ल्यान्ड भन्छौँ हामी, त्यसको वरिपरिका त्यस अन्तर्गतका लगभग कुनै सहरहरू पनि बाँकी रहेको अवस्था छैन। जस्तो हल भयो, Liverpool, Bristol, Manchester, Blackpool, Belfast, Nottingham, Stoke, Lancashire, Hartlepool लगायत चारैतिर चाहिँ तपाईँको आगो बलेको छ र मुद्दा दुईटा देखिएका छन्। एउटा मुद्दा पूर्ण रूपमा आप्रवासी विरोधी, जो बाहिरबाट बेलायतमा गए तिनका विरुद्धमा यो हमला केन्द्रित छ, र दोस्रो मुस्लिम विरुद्ध। न्यु भयो चाहिँ आप्रवासी विरुद्ध उठ्यो र अहिले मुस्लिमहरू निशाना बनाइएका छन् बेलायतमा र त्यसको जवाबमा अर्को तर्फबाट पनि प्रदर्शन सुरु भएको छ। यसको थालनी गरेको छ त्यहाँको वामपन्थी शक्तिले र बिस्तारै बिस्तारै यसको जवाफमा चाहिँ अब जो नस्लवादीहरू उनको विरुद्धमा रहेका सबै शक्तिहरू चाहिँ तपाईँको जुट्ने प्रक्रियातिर अगाडि बढिरहेका छन्। यो चाहिँ न्यू सुरु भयो, होइन? यो यस्ता न्यू मात्रै हुन्। मैले भने बङ्गलादेशको जो घटना भयो नि, विद्यार्थीको चाहिँ कोटालाई लिएर, त्यो एउटा न्यू हो, कारण अर्कै हुन्छन्, पृष्ठभूमि अर्कै हुन्छ। न्यू के भयो भन्छ भने साउथ पोर्टमा यो एउटा 17 वर्षीय बच्चा, अफ्रिकन मूलको एउटा बच्चाले चक्कु प्रहार गरेर चाहिँ 29 जुलाईका दिन 3 जनाको ज्यान लियो। न्यू त्यही हो र सामाजिक सञ्जालमा त्यसलाई गलत ढङ्गले प्रचार गरियो, हैन? जस्तो नस्लवाद त पश्चिमी युरोप र अमेरिकाको विशेषता हो, जतिसुकै प्रजातन्त्र र समानताका बकवास गरे पनि सबभन्दा घृणित भेदभाव गर्ने मान्छे त तिनै हुन्। अनि सामाजिक सञ्जालमा के गर्यो भन्छ भने पहिलो कुरो त त्यो चक्कु हान्ने बच्चा आप्रवासी हो, अफ्रिकन, र दोस्रो त्यो मुस्लिम हो। त यो दुवै यही प्रचार फेसबुक, ट्विटर लगायतका जति पनि साधन छन्, हैन, जस्तो इन्स्टाग्राम, वाट्सएप आदि इत्यादि जति प्रयोग गर्छन् उनीहरू, यो गलत सूचनाका आधारमा हिंसा भट्कियो। तर दुवै सूचना गलत थिए। हिंसा भड्काउनुको निम्ति कसरी पहिले डिजाइन बनाएको थियो भन्ने कुरो देखिन्छ। अब त्यो जो बच्चा हो, अब 17 वर्षको, त्यो बेलायतमै जन्मेको बच्चा थियो। त्यो होला आमा बाउ आप्रवासी हुन्, तर ऊ आफै बेलायतमा जन्मेको बच्चा र त्यसमा पनि इसाई थियो, मुस्लिम थिएन। तर त्यसलाई मुस्लिम भनेर यिनीहरूले मुस्लिम र चाहिँ मस्जिदमाथि हमला गर्ने बाटो बनाए। एउटा तब्काले त्यो बाटो बनायो। यसले के देखाउँछ भन्छ भने बेलायत गृहयुद्धको बाटोतिर अगाडि बढ्यो र बेलायत गृहयुद्धबाट बेलायत अब उम्कन सक्दैन भन्ने कुरो भविष्यवाणी भइरहेछ अहिले। जस्तो उनले त भने, एलन मस्क जो छ नि, अरबपति जो भन्छ नि, उनले के भने भन्छ भने बेलायतमा गृहयुद्ध अपरिहार्य छ भन्ने शब्द इनेभिटेबल भनेका छन्। अपरिहार्य छ भनेपछि भइ छाड्छ भने हो त्यो।
हैन, सम्भावना छ मात्रै हुन, हुने सम्भावना प्रबल छ मात्रै होइन, अपरिहार्य छ भनेपछि हुन्छ हुन्छ। उनले ठोकुवा गरे। एलन मस्कले भने बेलायतमा गृहयुद्ध अपरिहार्य छ। हो, बेलायतमा अब गृहयुद्ध अपरिहार्य, बेलायत मात्र होइन, सिङ्गो पश्चिमी जगतमा गृहयुद्ध अब अपरिहार्य छ र त्यसको दोस्रो शिकार बन्दैछ बेलायत। फ्रान्सपछि, फ्रान्सको उत्पातपछि दोस्रो चाहिँ तपाईँको यो सर्दैछ, अब फैलिँदैछ, सबै देशमा यो पुग्छ। हमलाको निशाना जस्तो मस्जिद भयो, आप्रवासीहरू भए, पुलिस हुने भए, भिडन्त भएपछि पुलिस हुने भए, पसलहरू व्यापक रूपमा लुटपाट, विरोधको नाममा मनपरी लुटपाट, हैन, सङ्गठित गिरोह लुटपाटमा लागेका छन् र तपाईँको ठुल्ठुला प्रतिष्ठान, औद्योगिक प्रतिष्ठानहरूमा तोडफोड चाहिँ तपाईँको सुरु भएको छ र त्यसको जवाबी प्रदर्शन पनि तपाईँको सुरु भएको छ। वाहनहरू पनि निशानामा राखिएका छन्। अब यो के हो भन्छ भने हामीले हेर्ने अलिकति, जस्तो बेलायत त प्रजातन्त्र, मैले बारम्बार भन्छु नि, यो प्रजातन्त्रको जो मुकुन्डो थियो नि, मुकुन्डो यसरी उख्रियो, यसरी च्यातियो कि यो प्रजातन्त्र होइन, यो मुठीभर माफियाहरूको, जसलाई चाहिँ उनको साहित्यमा डिप स्टेट भनिन्छ, पर्दा पछाडिभित्रबाट शासन गर्ने भूमिगत गिरोह हो, उनीहरूको शासन गर्ने एउटा प्रणाली, ट्याक्टिक्स, ट्रिक मात्रै थियो भन्ने कुरा अहिले संसारभरि छताछुल्ल भएको छ। र चाहिँ अब त्यहाँ त्यो छताछुल्ल भइसकेपछि अन्तर्विरोध उग्र भएको छ। जस्तो मैले भने नि, उनको चाहिँ सामाजिक समानता, समावेशिताका सिद्धान्त उनकै हुन्। फेरि समावेशिता, समानुपातिक मुद्दा उनकै हुन्, तर त्यस्ता सिद्धान्त बनाउने को हुन् जो दुनियाँमा सबैभन्दा घिन लाग्दा नस्लवादी छन्, हैन, गोरावादी छन् अथवा एङ्ग्लो सेक्सनवादी छन्। ब्रिटिस र अमेरिकनहरूको कुरा गर्दा एङ्ग्लो सेक्सनवादी छन् गोराभित्र पनि। तिनी मानवता विरोधीहरूले समावेशिता र समानुपातिका कुरा गर्छन्, समानताका कुरा गर्छन्। यो नक्कलीपन उजागर भयो, उनको व्यवहार अर्कै थियो पहिलेदेखि, हैन। अब यो जो खोक्रोपन आयो नि, यसले एउटा ठुलो टकराव ल्याइरहेछ, ध्रुवीकरण ल्याइरहेछ पश्चिमी जगतमा। यो सब झुट हो भन्ने कुरा मान्छेले बुझ्यो। चुनाव पनि झुट हो, यिनको प्रजातन्त्र पनि झुट हो, हैन। जस्तो अमेरिकामा त 2020 मा उठेको यो विवाद अहिले पनि यो चुनावमा पनि त्यो विवाद उठिरहेछ। 2020 को चुनावमा डिप स्टेटले हस्तक्षेप गरेर बाइडेनलाई जिताएको हो। त्यो विश्वास गर्ने अमेरिकनहरू अहिले पनि झन्डै झन्डै 50% छन्। अहिले पनि बाइडेनले चुनाव जितेको हो भन्ने कुरामा विश्वास नगर्ने अमेरिकनहरू अहिले पनि झन्डै झन्डै 50% छन्। उनको मत सर्वेक्षणले त्यो देखाउँछ, हैन। यो सबै पर्दाफास भयो, एउटा कुरा नाङ्गियो। अब नाङ्गिसकेपछि एउटा खालको सङ्कट आयो, किन विश्वभरि पनि यिनका विरुद्ध एउटा ध्रुवीकरण सुरु भयो। मैले यहाँलाई धेरै पटक भनेको छु, यस्ता घटनाहरूले अब हामीलाई बिस्तारै बिस्तारै पछिका घटना बुझाउन धेरै सहयोग गर्छन्। जस्तो अफ्रिकामा गैर पश्चिमाकरणको लहर सुरु भयो, एउटा ठुलो पुनर्जागरण आन्दोलन छ। उनीहरूले इन्डिजिनस डेमोक्रेसीको नाममा स्वदेशी प्रजातन्त्रको बहस गरिरहेका छन्। हिजो अफ्रिकामा प्रयोग भएका उनका आफ्ना मौलिक व्यवस्था प्रणालीका बारेमा आज बहस भइरहेका छन्, हैन। घाना जस्तो देश त्यसको केन्द्रबिन्दुमा छ, हैन, युगान्डा जस्तो देश त्यसको केन्द्रबिन्दुमा छ, हैन। हिजोको शासन प्रणाली कस्तो चाहिँ तपाईँको थियो, हिजोको न्याय प्रणाली कस्तो थियो, हिजोको आर्थिक विकासको चाहिँ प्रणाली कस्तो थियो, मान्छे कति कति सुखी र शान्त र चाहिँ सद्भाव, सहअस्तित्व र सहकारीको बिचमा बसेको थियो, आज सारा बहस भइरहेछ, हैन। किन यो प्रजातन्त्रको मुकुन्डो, एउटा आपराधिक मुकुन्डो उनीहरूले देखे। यहाँभित्रको विकृति र कुरूपता पर्दाभित्रबाट आफूले शासन गरेर अरूकालाई जुधाउने, बाहिर चाहिँ समावेशिता, समानता र समानुपातिका नारा लगाउने अर्कालाई, अनि त्यसलाई लिएर जुधाउने र फुटाउने यो कुरूप तन्त्र जो हो नि, यो पर्दाफास भयो। बेलायतमा पनि यो पर्दाफास भयो, मान्छेले सबै बुझ्यो, हैन। कारण त्यस्तो मैले देख्ने, यिनका आर्थिक नीति पनि यस्तै, यिनका सामाजिक नीति पनि यस्तै, हैन, सबैतिर यस्तै, यिनका स्वास्थ्य, शिक्षा, विदेश नीति सारा त्यसै यस्तै। अपराध, गुन्डागर्दी, अपराध, फुटाउ र शासन गरेर लुट, अरू केही पनि छैन। यो सबै मान्छेले आज देख्यो र संसारभरि ध्रुवीकरण सुरु भएको छ र पश्चिमी जगतमा पनि ध्रुवीकरण सुरु भएको छ। हामी यो राम्रोसँग अलिकति बुझौँ। यद्यपि वैश्विक ध्रुवीकरण र त्यहाँभित्रको आन्तरिक ध्रुवीकरणका रूपहरूमा केही भिन्नता छन्, तर ध्रुवीकरण भइरहेको छ। एउटा साझा चिज के भन्छ भने जस्तो रुस चीनको नेतृत्वमा जो विश्वभरि उठिरहेछ होइन, अफ्रिकामा चाहिँ उठिरहेछ, यो पश्चिमा विश्व व्यवस्थाका विरुद्धमा उठेको आवाज हो, गैर पश्चिमाकरणको आवाज हो होइन। यिनमा समानता छ। अब युरोप र अमेरिकामा उठिरहेको प्रजातन्त्र विरोधी आवाज होइन, अथवा यो प्रजातन्त्र नक्कली हो भन्ने आवाजको आफ्नो आफ्नो, उनी पनि साम्राज्यवादी हुन्, उनी पनि युरोपकै शक्ति हुन्, उनी पनि अमेरिकाकै शक्ति हुन्। तर उनको यो नवउदारवाद, यो प्रजातन्त्रको अन्तर्विरोध कहाँ हो भन्छ भने यसले चाहिँ पहिलो कुरो त एउटा राष्ट्रको सार्वभौम सत्ता खुम्च्याइदियो, एनजिओ आइएनजिओले शासन गर्ने चाहिँ तपाईँको ल्यायो। किन त्यो कर्पोरेट हाउसहरूले, माफियाहरूले जो एनजिओहरू आइएनजिओहरूको जालो बनाए नि, सबै देशमा पर्दा पछाडि उनले शासन गर्न थाले, नीति उनले बनाउन थाले, देशको सार्वभौम सत्ता खुम्चियो, देशले के गर्न सक्ने भए होइन, यो कुरो उठाइरहेछन् एक। दोस्रो चाहिँ यो प्रजातन्त्रले हाम्रा देशका सभ्यता संस्कृति मौलिकता मार्यो, हामीलाई यो चाहिन्न। उनले यो व्यवस्था प्रणालीका विरुद्ध कुरा गरिरहेका छन्। तेस्रो, उनले आफ्नो देश, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो मौलिकताका कुरा गरिरहेका छन्। स्पेसली देशको हकमा, हाम्रो देश जे हो हामी त्यसैमा टेकेर जानुपर्छ भन्ने कुरा उठाइरहेका छन्। र युरोपका धेरै जो परम्परावादी राष्ट्रवादी शक्ति छन् उनले आप्रवासनको विरोध गरिरहेका छन्। यो बाहिरबाट सारा मान्छेहरूको बाढी लागेर देश हाम्रो हातबाट बाहिर जान थाल्यो र आप्रवासीहरूको बिगबिगी भयो, उनको वर्चस्व भयो, उनको दबदबा भयो, हामी निरीह बन्दै गयौँ र बिस्तारै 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 हामीले आफ्नो भूमि हात देशै गुमाउनु पर्ने स्थिति आयो। सबैले त्यही भनिरहेछन् र मुस्लिम विरुद्ध केन्द्रित छन्, समग्रमा आप्रवासी विरुद्ध र त्यसमा विशेष गरेर मुस्लिमहरू विरुद्ध उनले क्रिस्चियन राष्ट्रवादको कुरा गरिरहेका छन्। क्रिस्चियन राष्ट्रवादको कुरा छ, तर उनकै सन्दर्भको कुरा भए पनि त्यो राष्ट्रवादी कुरा छ होइन। त्यो नवउदारवाद विरोधी छ, त्यो आप्रवासनको नीतिको विरोधी छ र मुस्लिम विरोधी छ। त बेलायतमा अहिले त्यही हो। अहिले जो उत्पात मचाइरहेछन् उनीहरू चाहिँ तपाईँको आप्रवासन विरोधी अथवा चाहिँ मुस्लिम विरोधी गोराहरू, एङ्ग्लो सेक्सनका समूहका गोराहरू जसले बेलायत विदेशीहरूले कब्जा गर्न थाले भनिरहेका छन्, उनले हमला सुरु गरे, बेलायत गृहयुद्धमा गयो। अब चाहिँ बिस्तारै गयो। किन भन्छ भने बाहिरबाट गएका मान्छेहरूको सङ्ख्या सामान्य छैन, त्यो गृहयुद्धको निम्ति पर्याप्त छ, काफी छ बेलायतमा। अब यो विरोधाभास किन आयो त? जस्तो आप्रवासी र मुस्लिमलाई त उनले त आज लगाए त होइन। जस्तो अमेरिकाको कुरा गर्ने हो भने त उनले त बाँधेर, डोरीले हातखुट्टा बाँधेर पानी जहाजमा हालेर सयौँको सङ्ख्यामा एउटै जहाजलाई लगेर लगे। त्यो त गुलाम एउटा दास गोरु बनाएर जोत्नको निम्ति लगे। र युरोपमा पनि के भयो भन्छ भने, जस्तो तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा, यो पछिल्लो समयमा उनीहरू सम्बद्ध भए, जस्तो संसार लुटेर उनीहरू समृद्ध भए, उनीसँग पैसा भयो, सारा चिज भयो, अनि उनी बिस्तारै बिस्तारै श्रम गर्न छोडे, विकास पनि गरे अलि आर्थिक क्षेत्रमा र दुनियाँ लुटे, त्योभन्दा बढी दुनियाँ लुटे, उनीसँग पर्याप्त पैसा भयो, उनले श्रम गर्न छोडे। अनि युरोप र अमेरिकाको अर्थतन्त्र बिस्तारै बिस्तारै सेवा अर्थतन्त्रमा परिणत हुँदै गयो। सर्भिस इकोनोमी भन्छन् होइन। उनले उत्पादन पनि छोडे, उनले म्यानुफ्याक्चरिङ पनि छोडे। एउटा चाहिँ रोयल्टी, जो आविष्कार खोज अनुसन्धान भनेर जो चाहिँ तपाईँको त्यो पेटेन्ट गराए त्यसबाट आउने रोयल्टी होइन, जसले अरूले अब उनले गरेको आविष्कार प्रयोग गर्नुपर्दा, लिनुपर्दा, किन्नुपर्दा तिर्ने एउटा रोयल्टी। दोस्रो चाहिँ तपाईँको सर्भिस सेक्टरको चाहिँ तपाईँको राजस्व, जस्तो सेवा सेक्टरमा अर्थतन्त्र त्यहाँ गयो, जस्तो जागिरी भयो होइन, लगायतका तपाईँको जति पनि सेवा क्षेत्र हुन्छन् नि, उत्पादन र चाहिँ औद्योगिक र चाहिँ के अरे चाहिँ कृषि उत्पादनभन्दा बाहिरको जो क्षेत्र हो। अब अनि चाहिँ उनीहरूले उनलाई के चाहियो भने त श्रम गर्ने मान्छे चाहियो। अब उनी लेबरको काम नगर्ने भए होइन, उनी धनी भए, पुग्यो उनलाई। अनि त्यो श्रम गर्ने, कठिन श्रम गर्ने, भारी बोक्ने, जोत्ने, कारखानामा चाहिँ तपाईँको ठुल्ठुला गरुङ्गा सामान उठाउने, मेसिनमा काम गर्ने मान्छे चाहियो। त्यसको निम्ति उनले आप्रवासी लग्या हो, मायाले होइन।
होइन, कोही आप्रवासी कोही शरणार्थीहरूलाई हामी आश्रय दियौँ भने मानवतावादी कोणले होइन। एउटा त उनीहरूलाई सस्तो श्रममा प्रयोग गर्न पाइयो, थोरै ज्याला दिए भयो होइन। जस्तो त्यही केही मान्छेलाई काम गर्दाखेरि तपाईँको $1000 माग्छ भने त्यो बाहिरबाट ल्याएको, त्यो चाहिँ कमारो बनाएर ल्याएको, जोत्न ल्याएको मान्छेले त तपाईँको $200 काम गर्छ होइन, महिनाको $200मै त्यसले काम गर्छ। श्रम सस्तो भयो, भारी काम त्यसैले गर्ने भयो, गुलामको रूपमा परिप्रयोग भयो। अनि बिस्तारै बिस्तारै पुस्तो पुस्ता बसिसकेपछि होइन, अथवा त्यहीँ जन्मेपछि गइसकेपछि नागरिकता लिइसकेपछि त्यहीँका नागरिक भए। तर अहिले मैले भने नि, उनको प्रजातन्त्र, उनको सामाजिक न्याय, उनका चाहिँ तपाईँको आर्थिक विकासका मोडेलका जो कुरूप र आपराधिक चाहिँ तपाईँको अभिष्टहरू थिए, तिनले संसारलाई जसरी एउटा डरलाग्दो अन्तर्विरोधमा द्वन्द्वमा फसाइदियो, त्यस्तै गर्दाखेरि ध्रुवीकरण चर्किन थाल्यो। अब वर्चस्वको लडाइँ सुरु भयो। किन जो हेपिएको, चुसिएको, लुटिएको थियो त्यो पनि त जाग्यो। जसरी अफ्रिका जाग्यो अहिले, के भने अहिले विश्वभरि के भने हामीले हाम्रा स्रोत साधन प्रयोग गर्न नसकेर हामी गुलाम भएका रहेछौँ। हामीसँग जो अथाह प्राकृतिक स्रोत साधन छन् त्यो हामीले नै व्यवस्था गर्नुपर्छ भन्ने बाटोमा जाने बित्तिकै त्यो लुट बन्द भयो। अब यिनीहरू अप्ठ्यारोमा त्यहाँ पर्दै गए। जस्तो यिनको अर्थतन्त्रमा मन्दी किन आइरहेछ, युरोपियन र अमेरिकनको अर्थतन्त्रमा मन्दी किन आइरहेछ, उत्पादन किन घटिरहेछ, बेरोजगारी किन बढिरहेछ, होइन, महँगी किन बढिरहेछ? कारण यही हो, कारण यही हो। त्यस कारणले गर्दाखेरि त्यहाँभित्र अन्तर अब उनले वर्चस्वको खोज्न थाले। हिजो गुलामको रूपमा जोत्न, कठोर श्रम गराउन मान्छे ल्याए, अब उनी जागे, बाहिर भएका देश पनि जागे, आफ्नो स्रोत साधन आफै प्रयोग गर्ने ठाउँमा पुगे र ठाउँ ठाउँबाट उनका सेना लखाट्न थाले। अफ्रिकामा यो अभियान छ। र अर्को चिज, जो मान्छेलाई विभिन्न युरोपियन अमेरिकन देशहरूमा लग्यो उनीहरू जागे होइन, सामाजिक चेतना बढ्यो, उनले आफू मान्छे मान्छे हुनुपर्छ भन्ने महसुस गर्न थाले। किन सामाजिक सञ्जाल छैन, फेसबुक छ, ट्विटर छ, यिनको मिडियाको भर पर्नुपर्ने स्थिति छैन। यसले गर्दाखेरि जो अपमान थियो नि, जो नस्लवादी अपमान थियो, त्यो अपमानका विरुद्धमा एउटा रोष जो चाहिँ बढ्दै आएको थियो, दमित थियो, त्यो दबेको थियो, त्यो विस्फोट हुँदै गयो। उनले पनि प्रतिरोध गर्न सुरु गरे। अब प्रतिरोध गरेको यिनलाई पचेन होइन। यिनको दिमाग के भने यिनको दिमागमा के छ भन्छ भने, यो एङ्ग्लो गोराहरूको दिमागमा के छ भन्छ भने, यिनी त हामीले चाहिँ गरुङ्गो काम गराउन अथवा चाहिँ तपाईँको भारी श्रम गराउनुको निम्ति बाहिरबाट ल्याएका गुलाम पो हुन् त, यिनले बराबरी अधिकार माग्न मिल्छ? यिनी त्यहाँ विक्षिप्त भए। आज यिनले बराबरी अधिकार माग्न मिल्छ त? यिनलाई बराबर अधिकार दिनु भने त हामी कहाँ जाने त? अब यिनको जनसङ्ख्या बढ्दै गयो, यिनको बाढी लागेको लागेको छ, हामी त देशबाट निस्कनुपर्ने स्थिति आयो। त्यस कारण अब यिनलाई निकाल्ने, यिनीहरू त्यहाँ गएको अहिले। यिनको साम्राज्यवादी मानसिकता, आपराधिक मनोवृत्ति र त्यसमा पराजित हुँदै गएपछि विश्वको अहिलेको जो जागरण आयो नि, यिनमा जो विक्षिप्तता, कुण्ठाजन्य विक्षिप्तता पैदा भइरहेछ, यसले उनीहरूलाई आक्रामक बनाइरहेको छ। अमेरिकामा पनि त्यही हो, ट्रम्पको उदयको कारण नै त्यही हो। तेल्लो एङ्ग्लो सेक्सनहरूको जो चाहिँ तपाईँको आक्रोश छ नि, अमेरिकामा बाहिरका मान्छेबाट आएका मान्छेहरूको दबदबा बढ्यो भने आक्रोश छ नि, त्यसैले ट्रम्पलाई उठाइरहेको छ। मुद्दै त्यही हो, मूल मुद्दा। अहिले बेलायतमा त्यही भइरहेको छ, फ्रान्समा लडाइँ त्यही हो। त यो दिशातिर संसार गइसकेका हुनाले र विशेष गरिकन यसको शिकार बढी पश्चिमाहरू नै हुन्छन्। उनको विरोधाभासी, उनको दोहोरो मापदण्ड, उनको छल कपटपूर्ण नीतिका कारणले। मैले अघि नै भने नि, उनी बाहिर एकदम खोक्रो एउटा पाखण्ड थियो, प्रजातन्त्र, समानता, स्वतन्त्रता आदि इत्यादि। तर दिमागमा के थियो? जोसेफ बोरेलको मैले चाहिँ पहिले नै भनिसकेको छु, युरोप चाहिँ बगैँचा हो, बाँकी दुनियाँ जङ्गल हो। पोहोर 2023 मा बोल्यो, बाँकी दुनियाँलाई युरोपियन अहिले पनि जङ्गल ठान्छ, अहिले पनि उसको दिमागबाट आयो प्वाक्क त्यो आयो, जङ्गली नै ठान्छ अहिले पनि। तर बाहिर के लोकाचार के छ? समानता, सद्भाव, बरोबरी, भाइचारा हो। यो जो विरोधाभास थियो, जो पाखण्ड, एकातिर चाहिँ पाखण्ड देखाउने पाखण्ड, अर्कोतिर चाहिँ अन्तर्निहित चाहिँ सारतत्व, उनीभित्र वास्तविक के छ, यो टक्रायो। किन टक्रायो त भन्दाखेरि जो पीडित र अपहेलित थिए उनीहरू जागे, बुझे, चेतना आयो र उनले आफूलाई मान्छेको रूपमा व्यवहार गर्न दबाब दिन थाले।
यिनको भित्र त्यो छैन, बाहिर देखाउने कुरा मात्रै हो त्यो त। अनि यो टकराव आयो। यो टकरावले यिनलाई अब गृहयुद्धको बाटोमा धकेल्यो होला। यिनले पहिले आप्रवासी ल्याउँदा यिनको वर्चस्व थियो, यिनको दिमागमा कल्पनै पनि थिएन, सपनै पनि थिएन, सोच्ने स्थिति पनि थिएन ल्याउने, होइन। अब कहिलेसम्म हो यिनलाई जोत्नुपर्ने, कहिलेसम्म जोत्ने, निकालिदिने, जो पहिले गर्थ्यो नि बाँडिदिने। जस्तो सुरु सुरुमा त के गरे, ल्याए दास ल्याए, काम सक्यो, अलिकति बुढा भए, काम गर्न नसक्ने भए मारिदिए, फालिदिए, किरा फट्याङ्ग्रा जस्तो। अमेरिकामा त लाखौँ मान्छेलाई त्यो गरे। अब ऊ चाहिँ काम गर्न सक्ने चाहिँ ऊर्जा सकिने बित्तिकै मारिदिने, बोझिलो भयो, किन खुवाउने? त्यस्तै सोचे होला आप्रवासी ल्याउँदाखेरि, त्यस्तै सोचे होला संसार यसरी बदलिएला, परिवर्तन होला, उल्टेला, मान्छे जाग्ला, उनलाई अनुमान भएन। अब उनलाई चाहिँ समस्या भयो। अब यसको शिकार बेलायत भइरहेछ अहिले, बेलायत आगोमा बलेको छ र बेलायतमा यो बेसी चर्किन्छ। मलाई त्यो किन लाग्छ भन्छ भने यो भेदभाव गर्ने अग्रणी भित्रबाट नदेखाएर नबुझिने गरी सबभन्दा ठुलो अपराध गर्ने, भेदभावजन्य व्यवहार गर्ने, संसारभरि यस्ता मुद्दामा चाहिँ विभिन्न देश भाँड्ने अग्रणी देशमध्येको बेलायत र त्यहाँको मान्छेले यो भोगेको छ, यो अनुभव गरेको छ, होइन। त्यस कारणले गर्दाखेरि बेलायतमा जे हुँदैछ बिस्तारै बिस्तारै यसले ठुलो गृहयुद्धको रूप लिन्छ। र बेलायतमा यो जोखिम अन्यभन्दा छिटो किन आउँछ त भन्छ भने बेलायतमा आप्रवासी र त्यहाँका कथित मूल निवासी बीचको द्वन्द्व मात्रै होइन, मुस्लिम र मूल निवासी बीचको द्वन्द्व मात्रै होइन, बेलायतमा स्वतन्त्रता आन्दोलनको अर्को ठुलो एउटा समस्या छ। र वेल्स बाहेक जो अरू दुईटा राज्य छन् तिनी बेलायतमा बस्न चाहन्नन्। लामो चाहिँ लडाइँ छ त्यहाँ, स्कटल्यान्ड र चाहिँ उत्तरी आयरल्यान्ड। स्कटल्यान्डमा त जन्मसङ्ग्रह भयो पटक पटक, बेलायतबाट छुट्टिने, इङ्ल्यान्डबाट छुट्टिने जन्मसङ्ग्रह भयो र अहिले पनि फेरि जन्मसङ्ग्रहको कोसिसमा छन्। उत्तरी आयरल्यान्डमा दशकौँसम्म सशस्त्र युद्ध भयो सिनफेनको नेतृत्वमा। संयोगले अहिले पहिलो पटक उत्तरी आयरल्यान्डको इतिहासमा सिनफेनको नेता नै त्यहाँको प्रधानमन्त्री बनेकी छिन् एउटा महिला, र उनले प्रधानमन्त्री बन्ने बित्तिकै जनमत सङ्ग्रह गराउने घोषणा गरिन्, बेलायतमा बस्ने कि नबस्ने। बेलायतले विरोध गर्यो अथवा लन्डन सरकारले विरोध गर्यो, यो अवैध कुरा हो। बेलायतको संविधानले जनमत सङ्ग्रह गराउन अनुमति दिँदैन, तर रोकिने छैन। यो गृह त बढोस्। आयरल्यान्डमा पनि जनमत सङ्ग्रह अब अगाडि बढ्छ, यो प्रक्रिया स्कटल्यान्ड पनि अगाडि बढ्छ, दुवै राज्य छुट्टिन्छन्, होइन। सारा मान्छेको चाहिँ भावना त्यही छ। बेलायत चाहिँ कोल्याप्स हुने दिशातिर जाँदैछ, होइन। त्यहाँ गृहयुद्ध मात्रै सुरु होस्, बेलायत वेल्स र इङ्ल्यान्डभन्दा त्यो बेलायत भन्ने देशमा अर्को राज्य रहन सक्ने सम्भावना मैले दिँदैन। त्यो वेल्स पनि रहने थिएन, वेल्स पनि रहने थिएन, तर अहिले लन्डनको दरबारमा जो राजपरिवार छ त्यो वेल्सको चाहिँ खानदान हो, होइन, जो ओलिभर क्रमवेलको पालामा राजतन्त्रमा समाप्त पारियो। अब 10 वर्षपछि गणतन्त्र ल्याएको अराजकताबाट विरक्ति हेर मान्छेहरू, त्यहाँका मान्छेहरू चाहिँ वेल्सबाट एउटा राजघरानालाई ल्याएर राजा स्थापित गरेको इतिहास हो बेलायतको। त्यसकारणले त्यो राजपरिवारको इतिहासलाई वेल्स र इङ्ल्यान्डको रूपमा जोडेको छ। अब त्यो नहुन्थ्यो भने वेल्स र चाहिँ तपाईँको इङ्ल्यान्ड पनि फरक फरक देश हुन्, सबै कोणबाट फरक देश हुन्। अब भोलि बिस्तारै बिस्तारै चाहिँ संसारै त्यो दिशातिर अगाडि बढ्यो। अब यस्तो यो जो साम्प्रदायिकता अथवा आप्रवासनको नाममा, मुस्लिमको नाममा जो यिनले हिंसा फैलाउन खोजिरहेका छन् त्यसले व्यापक रूप लियो भने अब वेल्समा पनि यो सङ्कट नआउला भन्न सकिन। त्यसपछि रहन्छ इङ्ल्यान्ड मात्रै। विश्वको भूराजनीति यति डरलाग्दो दिशामा अगाडि बढेको छ। अहिले चाहिँ चारवटा देशलाई मिलाएर के अरे ग्रेट ब्रिटेन भनेको हो, होइन। वेल्स र चाहिँ तपाईँको के अरे इङ्ल्यान्ड, स्कटल्यान्ड र चाहिँ तपाईँको आयरल्यान्ड। अब बेलायतले प्रभाव पार्छ युरोपभरि, किन बेलायत चाहिँ अग्रणी हो, ठुलो साम्राज्य हो, पहिलेको ठुलो साम्राज्य हो, अहिले पनि ठुलो शक्ति भएको देश हो र युरोपियन इतिहासमा सभ्यता, संस्कृति, राजनीति, शक्ति सबै कोणबाट बेलायत निकै प्रभावशाली देश हो। त्यहाँ जे घटना घट्छ त्यसले बेलायतभित्र ठुलो असर पार्ने सम्भावना मैले देखिरहेको छु। अब यो सङ्कटको समाधान छ कि छैन त? मैले यो सङ्कटको समाधान देख्दिनँ। बेलायत जोखिममा मैले कहाँ बढ्दै गयो, जस्तो फ्रान्स पनि, अब जर्मनमा पनि त्यही लक्षण छ। जर्मनमा पनि तपाईँको अहिले सोल्जको पार्टीले, सत्ताले त्यहाँको एएफडी भन्ने जो पार्टी छ, जो चाहिँ झनै झनै फ्रान्समा लिपेनको चाहिँ नेसनल र्याली भने जस्तो त्यसलाई रोक्नुको निम्ति प्रतिबन्ध लगाउनु पर्ने सम्म यिनले चाहिँ कुरा उठाइरहेका छन् डरले। अब चाहिँ पुरै फासिस्ट शैलीबाट राष्ट्रवादीहरूलाई रोक्ने सम्म अवस्थामा यिनीहरू पुगेको स्थिति छ। जर्मनी त्यही बाटोमा भोलि जान्छ। अब जर्मनी इटालीमा यो टुङ्ग्या छ। इटालीमा चाहिँ यही मान्यता राख्ने मेलोनीको चाहिँ पार्टी सत्तामा छ। उनीहरू यो नवोदारवादको पक्षमा छैनन्, एकीकृत युरोपियन युनियन बनाउने पक्षमा उनीहरू छैनन्। यद्यपि आज दिनसम्म टाँसेका छन्, तर उनको नीति त्यो होइन। र यही समस्याबाट फ्रान्स गुज्रिन सुरु गर्यो। अब चाहिँ तपाईँको बेलायत गयो, त्यसपछि अब जर्मनी जान्छ, त्यसपछि युरोप सिद्धिन्छ, युरोपियन युनियनको इतिहास सिद्धिन्छ। र मलाई के लाग्छ भन्छ भने मैले अघि भने सारमा अब जो चाहिँ नवोदारवाद, प्रजातन्त्र, मानवाधिकार अथवा चाहिँ तपाईँको स्वतन्त्रता, सामाजिक समानता आदि इत्यादि जति पनि चाहिँ पाखण्डी शब्दहरू थिए, यसको अन्तर्वस्तु सार तत्त्व बेकममा भएर जो सडकमा पोखियो त्यसले जुन सङ्कट ल्याइरहेको छ हैन, र त्यो सङ्कटले गोराहरूको दिमागमा जो विक्षिप्तता ल्याइरहेको छ, गृहयुद्धको कारण त्यो हो, स्रोत त्यो हो। त्यसकारणले यिनको श्रेष्ठताको धङधङी, गोराहरूको श्रेष्ठताको धङधङी त्यो छुट्न सम्भव छैन। अब उनको छुट्न सम्भव छैन भने जो अहिले आप्रवासी भन्छन्, मुस्लिम भन्छन्, उनीहरूमा आएको चेतना विश्वको भूराजनीतिक समीकरणले अब यिनीहरूलाई दबाउनु पनि सम्भव छैन। न यिनीहरू दब्ने, न विश्वको समग्र भूराजनीतिक माहौल यिनलाई दबाउने पक्षमा जाने, न त गोराहरूको दिमागमा श्रेष्ठताको जो विषाक्त धङधङी छ यिनीहरूले दिमागबाट त्यो निकाल्ने। यसको अर्थ हो गृहयुद्ध, ढिलो चाँडो गृहयुद्ध। अब सिङ्गो युरोप यो दिशातिर जान्छ। बेलायतमा सुरु भयो भन्छु भने बेलायतमा सुरु भयो। अब यो होला अलिकति उतार चढाव, केही दिन शान्त भए जस्तो, केही दिन चाहिँ चर्क्या जस्तो गरेर जाला, तर अब यो चाहिँ रोकिन्न। यो समग्र विकासको एउटा ट्रेन हो। यो दुनियाँको जो विकास भइरहेछ नि त्यो ट्रेन हो, मान्छेको मनोविज्ञान हो, मान्छेको मनस्थिति कतातिर ढल्किरहेको छ, कतातिर गइरहेको छ, मनोविज्ञानको कुरा हो। र एउटा चाहिँ तपाईँको युगबाट, एउटा समयबाट सबक लिएर, शिक्षा लिएर, निष्कर्ष निकालेर अब हामी यहाँभित्र बाँच्न सक्दैनौँ भन्ने टुङ्गो लगाइकन अगाडि बढेको छ दुनियाँ। त्यस कारणले अगाडि जो कदम चाल्यो नि एउटा निष्कर्षसहित, त्यो अब पछाडि फर्कने सम्भावना छैन। र अब पछाडि नफर्कने जो विकास प्रक्रिया हो त्यसले टक्राइ ल्याउँछ, त्यसमा विवाद छैन। बेलायत यसको शिकार हुन थाल्यो। र मलाई त असाध्यै खुसी के लाग्छ भने चाहिँ यिनै साम्राज्यवादी, यिनै हत्यारा, यिनै दुष्ट, यिनै अपराधीहरूले यिनै आफूले नक्कली अर्कालाई चाहिँ नक्कलीको रूपमा चाहिँ तयार पारेका हतियार प्रयोग गरेर संसारका धेरै देश यिनले बर्बाद पारे। जस्तो एनजिओ आइएनजिओ प्रयोग गरेर हैन, जस्तो परिवार भाँड्ने, लोग्ने स्वास्नी भाँड्ने, समाज भाँड्ने, सभ्यता भाँड्ने, संस्कृति भाँड्ने, समुदाय लडाउने जति खेल खेले नि यिनले, जति खेल खेले यिनी बलियो हुँदासम्म, यिनीभित्र सङ्कट चाहिँ विस्फोटक नबन्दासम्म त अरूमाथि प्रयोग गर्न सफल भए। र त्यो अपराध र त्यो हतियार अब यिनीतिर फर्किएको छ। किन मान्छे जाग्यो, जसका विरुद्ध प्रयोग गरे त्यो शक्ति यिनका विरुद्ध जाग्यो र जसका विरुद्ध उनले जे हतियार गरे त्यसले यिनको गर्दन चाहिँ अब छिनाल्छ। यिनै साम्प्रदायिक मुद्दाहरू जो अरू विश्वलाई गाँड ल्याए नि, त्यसैले यिनको गर्दन छिनाल्छ, त्यसैले यिनका देशका नक्साहरू बदल्छन्, यिनी छिन्न भिन्न हुन्छन् र यिनी चाहिँ दुनियाँ लुट्नुभन्दा अगाडि जुन हैसियतमा थिए यिनी त्यही हैसियतमा पुग्छन्। त्यसको अर्को विकल्प चाहिँ अर्को कुनै यिनको निम्ति उन्नत र राम्रो बाटो चाहिँ मैले देख्दिनँ। यो संसारको निम्ति हामीलाई पनि हाम्रो देशको हालत हेर्दा यिनले जे अपराध गरे नि सबै क्षेत्रमा, आर्थिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक, शैक्षिक, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा हो, त्यसको नतिजा अब यिनले भोग्नुपर्छ। सबै नेपालीले त्यो कामना गर्नुपर्छ र यिनको विनाश हुनुपर्छ। यिनको विनाश नै विश्वको शान्तिको निम्ति शर्त हो र यिनको विनाश नै नेपाल जस्ता कमजोर देशहरू अगाडि बढ्ने र उँभो लाग्ने शर्त हो। यिनको नाश नभइकन दुनियाँ कहिले पनि शान्त र तपाईँको स्थिर हुने छैन। मानवता र सद्भावको वातावरण पनि दुनियाँमा कहिले पनि बन्ने सक्ने छैन। धन्यवाद।